नमस्ते, welcome back to my channel. आज चाहिँ मलाई के भन्छ अरे, मोमो खानु मन परिरहेछ नि त। अनि जहिले नि नेपाली सपबाटै किनेर खान्छु। आज चाहिँ म आफै बनाएर खानु पऱ्यो भनेर, के अरे, बनाएर खानु पऱ्यो भनेर क्या, म ट्राई गर्नु पऱ्यो भनेर सोचिरहेको छु। मलाई मोमोको सेप त राम्ररी बनाउन आउँदैन, किमाहरू त कसरी गर्छ भनेर देखिरहेको छु। युट्युबहरूमा नि देख्छु नि त मान्छेहरूले के अरे त्यो रेसिपी गरेको। अहिले चाहिँ बिहानको 10:30 हुन लाग्यो। अनि निङ्वा नि स्कुल गएछ, मेरो छोरी स्कुल गइरहेछ, भोलि 4 बजी मात्रै आउँछ। अनि निङ्वाको पापा पनि काम गइसक्नुभएछ। अनि म चाहिँ अब मोमो बनाएर खानु पऱ्यो भनेर क्या, अनि मोमो सपिङ गर्न जान लागेको क्या, मोमोको सामानहरू अनि मोमोको बाहिरको कभर, अनि पछि के भन्छ अरे, इस्कुस र चिकनको मोमो बनाएर खानु पऱ्यो भनेर। अनि इस्कुस अनि चिकन किन्न चाहिँ म बाहिर जान आँटेको छु। अनि म के भन्छ अरे, भिडियो नि बनाउनु पऱ्यो भनेर के भिडियो स्टार्ट गरेको। अब म चाहिँ बाहिर सपिङ गरेर आउँछु। अनि म बाहिर सपिङ गरेर आएपछि अनि मैले मोमो कसरी बनाउँछु अनि त्यो म भिडियो तपाईँहरूलाई देखाउँछु है। मलाई राम्ररी मोमो बनाउनु त आउँदैन, ट्राई गर्नु पऱ्यो। सेपहरू चाहिँ राम्रो आउँदैन क्या मलाई। त्यो किमा सिमा त अब देखिरहेछ नि त, घरमा अरू बेला बनाउनु भएको पनि देखिरहेछ, अनि पछि भिडियोहरूतिर पनि देखिरहेको छु। सेप चाहिँ राम्रो बनाउनु आउँदैन, तर टेस्ट चाहिँ मिठो हुन्छ है। मैले बनाएको पहिला नि एकपल्ट बनाएर खाएको थिएँ घरमा, तर धेरै जसो चाहिँ म नेपाली सपबाटै किनेर खान्छु कि, किनभने निङ्वाको पापालाई पनि मोमो त्यस्तो मन पर्दैन, निङ्वाले त खानै खाँदैन छोरीले, अनि म यो मोमो खाने, अनि एकजनाको लागि कसले त्यति धेरै मेहनत गरिरहेको छ होइन। अनियन काट्नु पऱ्यो, सबै सबै रेडी गर्नु पऱ्यो, बनाउनु पऱ्यो। त्यही भएर म चाहिँ धेरै जसो नेपाली सपमै किनेर खान्थेँ नि त। आज चाहिँ म आफै घरमा बनाएर के अरे खानु पऱ्यो भनेर सोचिरहेको छु। अनि अहिले भरे म सपिङहरू गरेर अनि मोमोहरू कसरी बनाउँछु म तपाईँहरूलाई देखाउँछु ल। Bye, see you later. मैले चाहिँ सपिङ गरेर ल्याइसकेँ। अनि यहाँनिर यो इस्कुस अनि बन्दाकोपी, अनि मैले चिकनको किमा ल्याउँछु भनेको चिकनको किमै थिएन। अन्त मैले के भन्छ अरे यो चिकन ब्रेस्ट ल्याएको छु कि। अब यसलाई मैले सानो सानो काट्छु। अनि यो चाहिँ मोमोको उयो के कभर के बाहिरको, यहाँ चाहिँ अलरेडी बनाएको कभर नै पाउँछ नि त। अनि यो अलरेडी बनाएको कभर म युज गर्छु भनेर गरिरहेको छु। अब म यो किमालाई सानो सानो काट्छु, क्याबेजलाई नि काट्छु, इस्कुसलाई नै ग्रेट गर्छु, अनि अनियन्स पनि सानो सानो बनाएर अहिले भेट्छु है किमा बनाएपछि। यो इस्कुस, म यो इस्कुसलाई के भन्छ बोक्रा निकालेर ग्रेट गर्छु। अनि पछि यो ताउली अहिले गर्छु। अनि यो चिकनलाई अहिले लास्टमा सानो सानो किमा बनाउँछु। पहिला चाहिँ म इस्कुसलाई काटेर ग्रेट गर्छु है। फर्स्ट चाहिँ यसलाई पहिला तास्छु यसरी। अब मैले यहाँतिर के हो यो भित्रभित्रको त निस्किँदै निस्किँदैन त यस्तो कभर के। अब म ग्रेट गर्छु है। के ठुलोमा गर्ने कि सानोमा गर्ने ग्रेट? फर्स्ट टाइम गर्ने, सानोमा गर्ने। आइया। अन्त मैले यो क्याबेज पनि अलिकति मात्रै गर्छु।
अब चाहिँ म चिकन काट्छु ल, चिकन। अब चाहिँ यहाँ पानी उम्ल्यो। म यो चिकन ब्रेस्टको किमालाई चाहिँ एकैछिन पानीमा उमाल्छु होला, पाक्दैन होला नि त भरे। एकैछिन थोरै बोइल गरे जस्तै गर्नु पर्यो। पछि अनियन चाहिँ यहाँ छ, मैले यो अनियन पनि सानो बनाउँछु अब। यो अनियन काट्दा अब यस्तो आँखा पोल्छ। यहाँनिर चाहिँ मेरो किमा रेडी भयो। किमा चाहिँ मैले त्यो बेसी मसला नि केही लगाएको छुइनँ, नर्मल के, बेसी मसला लगाएको नि मन पर्दैन नि त। अनि अब चाहिँ म मोमोको भाँडाहरू सफा गर्नु पऱ्यो। अनि पछि यहाँनिर अलिकति भाँडाहरू छ, यो पनि म सफा गरिहाल्छु। अब चाहिँ म अचार बनाउनको लागि प्रिपेयर गर्दैछु। यहाँनिर तिल फ्राई गर्नु पऱ्यो पहिला। तिल, मेरो तिल कहाँ छ? Oh no. मेरो तिल खोज्नलाई त कता चढ्नु पऱ्यो रे मैले रे। Oh no. होच्याउन पनि होचो हुनु पनि गाह्रो छ। यहाँनिर चाहिँ मेरो तिललाई फ्राई गर्छु। मैले यहाँ सबै रेडी गरेको छु, प्याजहरू अनि के अरे, अनियन, गार्लिक, चिल्ली, टोमेटो। पहिला यो फ्राई गर्छु। यहाँनिर अचार बनिँदैछ, मेरो यहाँनिर अचार बनिँदैछ है मोमोको लागि। यसलाई चाहिँ म एकछिन अब चिसो हुनु दिन्छु ल, अनि त्यतिन्जेलसम्म चाहिँ मैले मोमोको सेप बनाउनु पर्यो, मोमो बनाउनु पर्यो। कस्तो हुन्छ मेरो मोमोको सेप? मलाई चाहिँ मोमोको सेप बनाउनु नआएर लास्टमा जे पायो त्यही गरेर डल्लो बनाइदिएको। सेप बनाउन आएन अनि जे पायो त्यही गरेर डल्लो बनाइदिएँ मैले। अनि मेरो मोमो बनि पनि सक्यो। मैले चाहिँ यहाँ सबै लगाइसकेँ। अब मैले यसलाई ब्लेन्ड गर्छु ल अचार। अचार यस्तो भएछ।
फाइनली मैले मोमो बनाइसकेँ। सेप चाहिँ जे पायो त्यही भएको छ, टेस्ट चाहिँ कस्तो भएको छ थाहा छैन। मेरो मोमो यस्तो भएछ। अनि पछि मेरो अचार यस्तो छ। अनि यो चाहिँ वाइट वाइन होइन है, यो चाहिँ के भन्छ अरे, एप्पल जुस है यो चाहिँ। फेरि मैले वाइनको ग्लासमा खाएको, फेरि वाइन सोच्नुहुन्छ होला। यो चाहिँ वाइन चाहिँ होइन, एप्पल जुस। अब म ट्राई गर्छु ल। मेरो के अरे मोमो कस्तो भएछ। आया, त्यो स्टिकी पो भएको छ त। मिठो भएछ। सेप मात्र नमिठो हो, ए सेप मात्र नराम्रो हो, टेस्ट चाहिँ मिठो भएको। बाहिरतिर दोकानतिर किनेकोहरू चाहिँ, नेपाली सपहरूतिर किनेको चाहिँ त्यो मसला बनाउँछ नि त मोमोको मसलाहरू। यहाँ चाहिँ सिम्पल घरको टेस्ट आइरहेछ कि, घरमा बनाउनेवाला टेस्ट। मिठो भयो। दामी भएछ। सिम्पल। मैले 10 बजीबाट गर्नु थालेको होइन, त्यो 2 नै बजिसक्यो। दामी। किन यसको सेप बनाउनु चाहिँ गाह्रो भयो। यसको साइज सानो थियो नि त, अनि सेप बनाउनु चाहिँ कस्तो गाह्रो भएको छ। तर अहिलेलाई खाना चाहिँ ठिक्क भएछ, खानालाई चाहिँ ठिक्क भएछ क्या, सानो सानो एकै गाँसमा अट्ने क्या, मिठो भएछ हौ। यो एप्पल जुस हो है, यो वाइन होइन है, एप्पल जुस हो। फेरि वाइन पनि कस्तो डेन्जर खाइदिएको भनेर त्यहाँ टुवा परिरहनु भएको सबैजना।